हेलो, हाई, नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म ठुलो मम्मीको घर दर खान आएको छु। मेरो भ्लग।
ह्याप्पी तीज छोरीहरू आएर रमाइलो भएछ, सधैँ आउनु, बाबाआमालाई एक्लै नपार्नु। बोलाउनु बित्तिकै।
ल, हाम्रो यहाँ सीता काकी 6 महिनादेखि बल्ल अमेरिकाबाट नेपाल प्रस्थान हुनुभएको छ।
बित्तिकै आउनुपर्छ। मायाले हो।
हस्, यो मेरो भ्लग हो युट्युबको। भुवन, यता हेर्दैन त तिजको बेला। बाई, यहाँ सानी छन् सानी। ल, यहाँ हाम्रो दिदी बस्नु भएको छ डमक्क भएर। यहाँ मम्मीले तिजको दर पकाउँदै हुनुहुन्छ। के के पाक्यो?
के के पाक्यो भने गोलभेडाको चटनी पाक्यो, अनि टुसा आलु घिउरो पाक्यो।
ए।
अनि त्यसपछि पनिर पाक्यो।
पाक्यो भनेर, पाक्यो भनेर हेरौँ न त।
अनि चटनी, गाभा,
यो चटनी, यो गाभा, अनि यो आलु बोडी तामा, पनिर।
आलु बोडी तामा, अनि पनिर।
हाम्रो एकदम रमाइलो आज दर खाने दिनमै दरको कार्यक्रम तुसा।
टुसा। अनि यहाँ पुलाउ पाक्दैछ।
यहाँ भात, पुलाउ, मिठो पुलाउ बास्ना आएको छ, हरहर्ती क्यार्ने अब। यहाँ आदर्श छन्। ल, यहाँ फुच्ची हाम्रो भुवनकी छोरी छन्, यहीँ काकी छन्। भदै भन्नै नआउने भयो। हाम्रो ठुलो बा आउँदै हुनुहुन्छ। To be continue my vlog. ल, हाम्रो ठुलो बा, ए यहाँ हेर त रमाइलो। बसन्त दिदी यता हेर्नु यता। ल हाई एभ्रीबडी, ल रमाइलो ह्याप्पी तिज। हाम्रो घर बल्ल युट्युबको हो कि। ल यहाँ शोभा पनि आई हाम्रो यहाँ। अब बल्ल तिज सुरु हुँदैछ। ल ल, ह्याप्पी तिज भन्नु न। र यहाँ तिजको दर खाने कार्यक्रम सुरु भयो यहाँ। काकी, के छ खबर?
कस्तो मिठो छ।
अलिक कालो आयो। ल ल, कस्तो छ शोभा?
एकदम मिठो।
दिदी?
हजुर, माइतीको दर साह्रै मिठो छ नि त।
दाइलाई केही भन्नु छ तिजा? दाइको लागि।
दाइले बोलाएर खुवाउनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
दाइको विचार?
बहिनीहरू सबै आएर खाएको, म पनि एकदम खुसी छु।
ठुलो मम्मी,
मैले पनि सबैजनासित खान पाउँदा एकदम खुसी छु।
रमाइलो लागिरहेछ? हो। कस्तो लागिरहेछ त नन्द आउँदा, छोरी आउँदा?
जहिले पनि बोलाउँदाखेरि बोलाउनु तुरन्त आइदिनु।
वचन खेर नफाल्नु होइन। ल यहाँ एकदम रमाइलो भइरहेछ। ल हेर, यहाँ फुच्चीले फेरि मोबाइल हेर्दै खाँदैछन्। इशान, हेलो, के छ तिम्रो? समृद्धि, कस्तो लागिरहेछ? आदर्श ग भाग्यो। ल एकदम रमाइलो छ हाम्रो यहाँ। ल शारदालाई के के छुटो हालिदिनु है यहाँ।
कति ठुलो त यहाँ आमा।
ल आउनु भयो है, नाच्दै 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 आउनु भयो। ल रमाइलो रमाइलो रमाइलो।
सोल्टी आएर बल्ल रमाइलो भयो।
हो है।
साह्रै रमाइलो भयो सोल्टी आएर है। नाच्ने र गाउने त हो नि तिजको दर खाने।
ल नाच्नु छम्म छम्म हो, यही हो। ए ल हाम्रो यहाँ दिदी आउनुभयो, पार्वती दिदी ट्याक्क पारेर आउनुभयो। तिजा दरखाना हो कि होइन दिदी? हो त नि। कस्तो हुँदैछ पर्सा? मिठो भएछ? शारदा, कस्तो भयो खाना? खाना मिठो भयो? हो। सुबानी आइन नि त। सुबानीलाई केही भन्नु छ? सन्देश देऊ नि त केही न केही तिजको। हो है, म भनिदिन्छु है। ल ठुलो मम्मी बल्ल आएर खाँदै हुनुहुन्छ दर। कस्तो छ दर? दर दह्रो छ कि लुलो छ? ल यहीँ जोयसका भाइ आए, जोयसका भाइ कति नाम्रा हुन्। खाना यसले।
कति राम्रो छ नि है।
ल अब हाम्रो टिकटक चालु हुन्छ। अब सबैजना मिलेर टिकटक, दिदी बहिनीको टिकटक बनाउने हो। अब यो चाहिँ भ्लग हो। मिठो छ?
मिठो एकदम।
असाध्यै मिठो। तिजको दर खाने।
अगाडिको।
ल ए दर खाएर टिकटक तिज रमाइलो भयो ल।
हेर्नुहोस् साथीहरू, मेरो दर यहाँ फलफुल छ। आज मेरो व्रत हो। यहाँ हाम्रो दिदी हुनुहुन्छ। अब खाइसक्नु भयो दिदी?
पुगेको सबै।
ए, पुग्यो सबै?
पुग्यो।
कस्तो रहेछ खानेकुरा हाम्रो मम्मीहरूले बनाउनु?
आहा, यति स्वादिलो कि।
यति आनन्द आयो कि।
आयो।
अँ अँ त नि, यही हो क्या रमाइलो भनेको। अँ। हाम्रो दिदीले पुरानो गीत गाउन लाउनु भएको छ। ल गाउनु दिदी, ल ल गाउनु दिदी।
बाबुको आमाले भनेको आउँदछ।
जानु जानु।
सारा जमिन थर्काउँदै बजै उठिन् तलबाट, सारा जमिन थर्काउँदै कोठाबाट स्वामी उठे आँखा मर्काउँदै, कोठाबाट स्वामी उठे आँखा मर्काउँदै, कोठाबाट स्वामी उठे आँखा मर्काउँदै। वर्ष दिनको तिजमा हुन्न झैँ रोकेर, वर्ष दिनको तिजमा हिँड्न झैँ रोकेर, हिँड छोरी अघिलाई जाति बोकेर, हिँड छोरी अघिलाई जाति बोकेर, हिँड छोरी अघिलाई नाति बोकेर, हिँड छोरी अघिलाई नाति बोकेर।
साह्रै राम्रो तिजको गीत गाउनुभयो, पुरानो पुरानो एकदम राम्रो भयो। अहिले यस्ता गीत सङ्गीत हराए।
हिजोदेखि सुकाएका धान थिए खुर्सानी, हेर्न बाबु यस बेला बल्ल उठानी, हेर्न बाबु यस बेला बल्ल उठानी, हेर्न बाबु यस बेला बल्ल उठानी। यो कुरामा आमाले केही चिन्ता नलिनु, यो कुरामा आमाले केही चिन्ता नलिनु, घरको धन्दा नसकी खाना नदिनु, घरको धन्दा नसकी खाना नदिनु।
अनि के भन्छ?
कसले भन्यो यस बेला उठनी, हजुरलाई कसले भन्यो यस बेला उठनी, माथिबाट सुर्गा छोरी आयो, बढीलाई हरियो बिउ खाना, बढीलाई हरियो बिउ खाना, बढीलाई हरियो बिउ खाना।
कति रमाइलो। घिउ खान। युट्युबको। साह्रै रमाइलो सुनियो। अर्को नि छ। जाने काका। हेलो हेलो। ल बल्ल आउनुभयो, ढिलो आउनुभयो, कडा आउनुभयो। ल अब हामी जाने बेला आउनुभयो। ल म गएँ अब। ल सबैलाई बाई बाई। ल रमाइलो भयो है। ल बाई। ल अब आज हामी तिजको दर खान मामा घर उपस्थित भइसकेका छौँ। मेरा बुढाबुढीहरू यहाँ खेल्दैछन्, टिभी हेर्दैछन् र हाम्रो मम्मी र सुबानी सिस्टर त्यहाँ हुनुहुन्छ। के छ सुबानी खबर? कस्तो हुँदैछ तिज? अनि हजुरआमालाई कस्तो भएको छ, सुबानीको हजुरआमालाई? हो ए। हाम्रो चाहिँ सुषमा र शान्ति आन्टी एकदम धेरै मिस हुनुभएको छ यहाँ। अब उहाँलाई भेट्नलाई अब हामीलाई गाह्रै परेको छ। उहाँहरू काठमाडौँ हुनुहुन्छ, हामी पोखरा छौँ, त्यही भएर हामीले भेटघाट गर्न पाएनौँ र यही युट्युबको भ्लग मार्फत उहाँहरूलाई धेरै धेरै सम्झना चाहन्छु म, सुषमालाई र शान्ति तिमिल्सिनालाई। केही भन्नु छ दुईजनालाई? ह्याप्पी तिज भनेको खै त? ह्याप्पी तिज भन्दै बाबु, ह्याप्पी तिज। ल हाम्रो चाहिँ अब यता खानाको रेसिपी हुँदैछ। हाम्रो आन्टी हुनुहुन्छ यहाँ। आन्टी त हुनुहुन्छ, मभन्दा आन्टी म खाना बनाउँदै हुनुहुन्छ। हामी चाहिँ तिज भए पनि हाम्रो परिवारको भेटघाटमा हामीलाई एकदम रमाइलो भइरहेको छ र हाम्रो आमा बा माथि हुनुहुन्छ। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। हेलो साथीहरू, हाम्रो रातिको 1 बजे दर खाने कार्यक्रम भएको छ। पुरानो परम्परालाई हामीले यथावत राख्दै भोलिको व्रतको लागि दही, ए दही अरे सरी दर। यो चाहिँ हाम्रो आमाले पकाउनु भएको दर हो। देख्दै खाम खाम लाग्ने मिठो छ। आमा यहाँ हुनुहुन्छ। रातिको 1 बजे नाचेर भ्याएर दर खान लागेको छ। ल अब यति भन्दै मेरो आजको नाच्दैछ त्यो। यति भन्दै आजको मेरो यो दरको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद।